युट्युबमा गई टेक इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिची सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।
नमस्कार साथीहरू, टेक इन नेपालीमा तपाईलाई स्वागत छ। म आज तपाईहरुलाई आफ्नो फोन हराएको फोनहरूलाई पत्ता लगाउने आइडिया भन्ने छु। स्पेशली त्यो कुन ठाउँमा छ, त्यो ठाउँ कसरी पत्ता लगाउने। यदि तपाईको हराएको फोनको जिमेल आइडी तपाईलाई याद छ, त्यसको पासवर्ड याद छ र त्यसमा तपाईले लोकेसन अन गरेर छोड्नु भएको थियो भनेदेखि त्यस फोनको लोकेसन पनि पत्ता लगाउने आइडियामा यो भिडियो मार्फत तपाईलाई सिकाउने छु कसरी भनेर। कृपया भिडियोलाई तपाईले लास्ट अन्तिमसम्म हेरिदिनु होला, होइन भने तपाईले बुझ्नुहुन्न। यदि नबुझेपछि री गरेर हेर्नुहोस् हैन, त्यति गरिसकेपछि त अवश्य बुझ्नुहुनेछ। र अहिले इक्जाम्पलको लागि तपाईसँग यो मोबाइल छ जुन चलाइराख्नु भएको छ तपाईले स्मार्टफोन, त्यसमा जहिले पनि तपाईले दुईटा कुराको सधैँ ध्यान दिनुहोस्। एउटा कुरा, तपाईले प्ले स्टोरमा जिमेल आइडी कुन लगइन गर्नुभएको थियो त्यो जिमेल आइडी याद राख्नुहोस्। दोस्रो कुरो, त्यो जिमेल आइडीको पासवर्ड सधैँ याद राख्नुहोस्, किनकि पछि यदि गएर तपाईको मोबाइल हरायो भनेदेखि त्यो मोबाइल भेटाउन सजिलो हुन्छ, पत्ता लगाउन सजिलो हुन्छ। त्यो मोबाइल कहाँ छ र त्यो मोबाइल कुन ठाउँमा छ एक्ज्याक्ट लोकेसन पनि पत्ता लगाउन सक्नुहुन्छ तपाईले। र यदि तपाईले अरू कसैको मोबाइल पनि पत्ता लगाउन मन छ भनेदेखि त्यो मोबाइलको यदि तपाईले जिमेल आइडी थाहा छ भनेदेखि र पासवर्ड थाहा छ भनेदेखि तपाईले त्यो मोबाइललाई पनि पत्ता लगाउन सक्नुहुन्छ एक्ज्याक्ट त्यसको लोकेसन कहाँ हो, अहिले त्यो मोबाइल कहाँ छ भनेर। र अर्को कुरो, जहिले पनि तपाईले मोबाइल चलाइराख्नु भएको छ भनेदेखि एउटा कुरा त त्यो तपाईले जिमेल आइडी र पासवर्ड याद राख्नुहोस्। र दोस्रो कुरो, तपाईले मोबाइलमा यो लोकेसन भन्ने अप्सन जुन छ, यो लोकेसन भन्ने अप्सनलाई सधैँ अन गरेर राख्नुहोस्, ताकि तपाईको मोबाइल हरायो भनेदेखि पछि गएर भेटाउन सजिलो हुन्छ। मैले लोकेसन अन गरेको छु, मैले यो मोबाइल चलाइराखेँ। फर इक्जाम्पलको लागि यो मेरो मोबाइल हरायो र मैले अर्को नयाँ स्मार्ट एउटा फोन पत्ता लगाउन मन छ भनेदेखि तपाई फर्स्टमा के गर्नुहोस् भनेदेखि तपाईले सिम्पली ब्राउजर खोल्नुहोस्। ब्राउजर क्रोम खोले पनि भइगयो, तपाईको अर्को एउटा इन्टरनेट भनेर दिएको हुन्छ त्यो खोले पनि भइगयो, जुन खोले पनि हुन्छ। म चाहिँ यहाँ इक्जाम्पलको लागि क्रोम खोलेर देखाउँछु। क्रोम खोलेर भइसकेपछि फर्स्टमा तपाई गुगलमा गएर फाइन्ड my phone भनेर टाइप गर्नुहोस्। फाइन्ड my phone भनेर टाइप गरिसकेपछि यहाँ तपाईलाई देख्न सक्नुहुन्छ, यहाँ दोस्रो अप्सनमा आइरहेको हुन्छ find my phone, find my account अनि myaccount.google.com भनेर आइरहेको हुन्छ। यो अगाडिको यहाँ साइन इन गरे पनि हुन्छ। यो पेजलाई खोल्नुहोस्, यो फाइन्ड my फोनलाई। यसको लिङ्क मैले तल दिएको छु तपाईलाई, तपाईले तल लिङ्कमा गएर क्लिक गरेर डाइरेक्टली यो साइट खोल्न सक्नुहुन्छ। गुगलमा गएर कुनै सर्च गर्न पर्दैन, तर यसरी सर्च गरेर नि गर्न सक्नुहुन्छ। यहाँ एउटा आइडी पहिल्यै लगइन छ, म यहाँ अर्को म आफ्नो आइडी लगइन गर्छु जुन कि मेरो हराएको छ, हराएको मोबाइल अथवा मैले पत्ता लगाउन चाहेको मोबाइल, त्यसमा भएको जिमेल आइडी र पासवर्ड यहाँ लगइन गर्नुहोस्। म यहाँ एकाउन्ट लगइन गर्छु। यहाँ यो भएको आइडी होइन मेरो, म आफ्नो एकाउन्ट लगइन गर्छु। सिम्पली एड एकाउन्टमा जानुहोस्। एड एकाउन्टमा गएर म लगइन गरेर म फिर्ता आउनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मैले साइन इन गरिसकेँ, आइडी पासवर्ड हानिसकेँ। यो सेटअप गर्नु माग्छ, यसको लागि नो thanks, कुनै कार्ड सार्ड सिलेक्ट गर्नु पर्दैन। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मेरो आइडी आएको छ, यी अजय पुन भनेर, ajaypun@gmail.com। मैले अहिले हानेको आइडी यही हो, लगइन गरेको आइडी। अब म मेरो त्यो जुन हराएको मोबाइल थियो अथवा मैले पत्ता लगाउन चाहेको मोबाइलमा जिमेल आइडी यही थियो। सिम्पली यही आइडीमा क्लिक गर्नुहोस्। जब यो आइडीमा यहाँ क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ त्यो मोबाइल, त्यो जुन तपाईँको हराएको मोबाइल छ अथवा पत्ता लगाउन चाहेको मोबाइल छ, त्यो मोबाइलको नाम आउँछ। यहाँ देख्न सक्नुहुन्छ स्यामसङ ग्यालेक्सी ग्रान्ड प्राइम, जुन कि मेरो हराएको मोबाइल अथवा पत्ता लगाउन चाहेको मोबाइलको नाम हो। र यो चाहिँ फर्स्टमा चाहिँ स्यामसङ ग्यालेक्सी J7 भनेर आएको छ, जुन चाहिँ मैले चलाइरहेको छु। यसमा लगइन गरेको हुनाले यो आएको हो त्यो जिमेल आइडी। र यो अर्को चाहिँ जुन कि मैले पत्ता लगाउन चाहेको त्यहाँको आएको छ।
त्यसपछि यो आइडी मैले अर्को त्यो जिमेल आइडी मैले अर्को डिभाइसमा लगइन गरेको थिएँ, Xiaomi Redmi 4X, त्यसको पनि अपडेट आइरहेको छ। तर मैले पत्ता लगाउन चाहेको चाहिँ यो स्यामसङ ग्यालेक्सी ग्रान्ड प्राइम हो। सिम्पली यसमा क्लिक गरेर नेक्स्ट गर्नुहोस्। लक स्क्रिन मागिरहेको छ, कन्फर्म गरिदिनुहोस्। यो गुगलको लागि यो पहिलोचोटि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो आइडी, यो जुन मैले पत्ता लगाउन खोजेको मोबाइल हो, यो मोबाइलको बारेमा आइरहेको छ यहाँ स्यामसङ ग्यालेक्सी ग्रान्ड प्राइम। अनि तपाईँले देख्न सक्नुहुन्छ त्यो लास्ट त्यो अनलाइनमा आएको चाहिँ इन्टरनेटमा कनेक्ट चाहिँ टुडे 3:55 PM 5 minute एगो, 5 मिनट पहिला त्यो अनलाइनमा थियो। मतलब यदि त्यसमा इन्टरनेट चलाएको छ भनेदेखि यहाँ भन्छ त्यो मोबाइल त्यति बेला एक्टिभ थियो, मतलब अन थियो। तपाईँले यहाँ धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। लक your phone, यहीँबाट तपाईँले लक गर्न सक्नुहुन्छ त्यो मोबाइललाई। त्यसपछि ट्राई कलिङ your phone, तपाईँले यहीँबाट त्यो मोबाइलमा रिङ गर्न पनि सक्नुहुन्छ, फोन गर्न पनि सक्नुहुन्छ। फोन गरेर यदि तपाईँलाई त्यो मोबाइलमा त थाहा हुँदैन हराएको मोबाइलमा कुन सिम कार्ड छ भन्ने कुरो, र तपाईँले डाइरेक्टली यहाँबाट चाहिँ ट्राई कलिङ your phone भनेर यहाँबाट डाइरेक्टली तपाईँले फोन गर्न सक्नुहुन्छ, म्यासेज छोड्न सक्नुहुन्छ कि यो मेरो फोन हो, यो मेरो फोन हराएको छ, कृपया फलानु फलानु नम्बरमा सम्पर्क गर्नुहोला भनेर तपाईँले यहाँबाट म्यासेज छोड्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले साइन आउट गर्न पनि सक्नुहुन्छ। Sign out on your phone भन्छ। यदि तपाईँले त्यो जिमेल आइडी त्यहाँबाट साइन आउट गर्न चाहनुहुन्छ भनेदेखि यहीँबाट तपाईँले साइन आउट गर्न पनि सक्नुहुन्छ। यहाँ तपाईँले साइन आउट गरिदिनु भने त्यो जब जुन त्यो हराएको मोबाइल हो अथवा पत्ता लगाउन चाहेको मोबाइल हो, त्यो मोबाइलमा जिमेल एकाउन्ट जुन छ त्यो चाहिँ साइन आउट हुन्छ त्यसमा। त्यसपछि तपाईँले यहाँ डाइरेक्ट रिङ गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यो मोबाइल यदि घरको कुनै कुनामा हराउनु भएको छ, कुनै घरको कुना काप्चीमा हराउनु भएको छ भनेदेखि त्यो मोबाइल यदि इन्टरनेटदेखि कनेक्टेड छ भनेदेखि तपाईँले यहाँ डाइरेक्ट रिङ गर्न पनि सक्नुहुन्छ। रिङ गरेर त्यसमा डिफल्ट जुन स्यामसङको अथवा अरू कुनै मोबाइल छ भनेदेखि त्यसको टोन बज्छ तपाईँले। त्यसपछि तपाईँले यहाँ लोकेसनमा गएर लोकेसन हेर्न सक्नुहुन्छ, जुन कि एकदमै राम्रो छ। यो लोकेसनमा जानुहोस्। लोकेसनमा गएर तपाईँ क्लिक गर्ने बित्तिकै यो अर्को विन्डो खुल्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हल्का लोडिङ हुन्छ एकछिन। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ लोकेसन यहाँ देखाइरहेको छ। यो जुन त्यो मोबाइल छ त्यो लोकेसन भएको ठाउँ देखाइरहेको छ। तपाईँले जुम गर्न सक्नुहुन्छ, जुम आउट गर्न सक्नुहुन्छ, जुम इन गर्न सक्नुहुन्छ। तर कहिलेकाहीँ ख्याल राख्नु होला, त्यो जिमेल आइडी यदि दुईटा डिभाइसमा लगइन छ भने चाहिँ यहाँ डिभाइस सिलेक्ट गर्न आउँछ। यहाँ माथि देख्न सक्नुहुन्छ यो डिभाइस, मैले यो जुन चाहिँ छ यतापट्टिको फर्स्ट डिभाइस छ, फर्स्ट डिभाइस चाहिँ J7 हो। J7 हामीले J7 पत्ता लगाउन खोजेको होइन, हामीले सेकेन्ड डिभाइस पत्ता लगाउन खोजेको। J7 जुन मैले युज गरिरहेको छु त्यो हो, यो चाहिँ होइन हामीले पत्ता लगाउन खोजेको। हामी चाहिँ त्यो अर्को मोबाइलमा जुनमा हराएको छ त्यो चाहिँ स्यामसङ ग्यालेक्सी ग्रान्ड प्राइम हो। त्यसमा अहिले ब्याट्री 53% छ अनि 2/502 वाइफाईबाट त्यो कनेक्टेड छ। अनि देख्न सक्नुहुन्छ तपाईँलाई यहाँ त्यसले लोकेसन पनि देखाइसकेको छ। तपाईँले जुम आउट गरेर हेर्न सक्नुहुन्छ त्यो कहाँ छ भनेर। दोहामा, सी रिङ रोडमा, उम ग्वालिनामा यहाँनिर रहेको छ। अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाइरेक्टली तपाईँले डाटा इरेज गर्न सक्नुहुन्छ, यहाँ डाटा इरेजको अप्सन पनि छ। त्यसपछि त्यो फोनलाई तपाईँले यहाँबाट लक गर्न पनि सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँबाट त्यो फोनलाई रिङ गर्न पनि सक्नुहुन्छ। इक्जाम्पल म तपाईँलाई रिङ गरेर देखाउँछु। रिङ भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यसरी रिङ गर्न सक्नुहुन्छ त्यो मोबाइललाई। अहिलेलाई यति नै। आशा छ मलाई यो भिडियो तपाईँलाई मन पर्यो होला। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सिनु होला भिडियोलाई, र भिडियोलाई आफ्नो साथी समक्ष सेयर पनि गर्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई यति नै। जय नेपाल।